कहाँ भद्रपुर?
जङ्गलको।
कसलाई भद्रपुर?
यो जङ्गलको भुस्केट। यो झाँक्री लाउने बारे धुपाल्न चाहिने बाजे।
कसले हो? मान्छे चिन्यो?
भुस्केटको जरा हो कि के हो रे बाजे?
आइज आइज आइज। आइज कि माइला यता त। त्यसो भए त आइज।
लग्यो जाके तल दे त। अलि हाल्नु भारी पुरानी
अब
केटाहरूले पोल्यो, हात पोल्यो।
हजुर, यहाँ भिडियो बनाउने भिडियो आएन।
अब सिरमलाई यहाँबाट
ल त है, ल है त।
ल हजुर, ल
है।
ल कान्छा राम्रोसँग यसो गर।
योभन्दा सेतो चाहियो यहाँ सिरमलाई।
सेतो? सेतो त काटिसक्यो नि अघि नै। सेतो सेतो
यसलाई उठाने छैन पैसा।
यसलाई ब्याग राख।
दुई भने एउटा
भएन, यसलाई ब्याग राख।
मैले यो पर्स हालेको छैन क्या।
झ्याङ्गरलाई उठानु।
भाले एउटा सिरम
अक्षतामा यसो गरेर पानी नि पानी।
पानी ढाँगला मन्साएर
झ्याङ्गरलाई मन्साएर
ढ्याङ्गर मसाला राख। कान्छा।
यहीँ राख्नु।
राम्रो होस् जब पाग्रा मर्नुपर्छ भनेर राखिस्। हँ? के मर्छ? के रे काम तैँले गरेर हामी कसले त खाएको मान्छे कसले त भन्दैन। त्यो फुजारीहरू काम फुजारीहरू गर न यार।
सुन त मनुष्य हो, सुन त मनुष्य हो।
हो त्यो ब्रह्मसर के हुन्छ कसो हुन्छ?
अलिकता त मनुष्यहरूले त नाति पलाती खलातीहरूले हामी शाखा जिजु बराजु हामी हौँ है बाबुदा, हामी हौँ। र हाम्रो साथमा एउटा के छन् त भन्छस् भने मान्छेका
हो त्यो ब्रह्मसर।
हाम्रै कुलभित्रको एउटा चाहिँ जाबे झाँक्री भनेको हाम्रो साथमा छन् है बाबुदा। र तिनको साथमा के छ त भनेपछि दैनी छन्।
हो त्यो ब्रह्मसर।
र अलिकता मनुष्यले अलिकता ढिलो गर्नु पर्यो, ढिलो गर्यो तिमीहरूले, ढिलो गर्यौ।
ढिलो साह्रो त हुन्छ नि, अब के गर्ने, कोही मर्ने कोही बाँच्ने, त्यो गर्दा बाँच्यो नि, त्यो गर्ने कि नगर्ने?
मैले आजभन्दा पहिले मैले एक साल भयो पुज, अर्को त्यहाँ सालमा अर्को सालमा सतीदेव कुलदेवको पुज भनेको मैले पहिलेबाट भनेको थिएँ मैले है बाबा मनुष्यका।
हो तपाईँहरूले भनेको त्यो पुग्न सकिएन। अब चाहिँ कोही मर्ने कोही बाँच्ने, अब कोहीको धुप ध्वजा चल्ने कोही नचल्ने गरेर रोकेको छ नि, फेरि फेरि पर्का बाँध्ने हो कि
मनुखीको अलिकता जोतोपोतो जोटोमोटो नमिल्दाखेरि तारिन गएको छ है बाबुजा। अलि
जोतोपोतो मिलेन, एउटै घरको कुरा त मिल्दैन, कुलकुल कहाँ मिल्छ चाहिँ अब बायो पूजाको चाहिँ कहाँ कुलकुल कहाँ मिल्छ र त्यो कसले गर्ने भने कसले नगर्ने भने कोही मान्छे चाहिँ पगला फुलु मरे मरे गर्ने, त्यो कहाँ मिल्छ? खालि पूजा गरे खालि मरे मरे, खालि पूजा गरे खालि मरे मरे कहाँबाट
मनुखीहरूले एक साल बिराएर हामीलाई पूजा दिन पर्ने किन दिन सकिनस्, किन दिन सकिनस्?
हो त्यो सर सकिएन त नि, कोही मर्ने कोही बाँच्ने त्यो गर्दाखेरि रोकिया छ अहिलेसम्म। अनि के हो कसो हो भन्ने कुरा त तपाईँहरूले त सोधपुछ गर्नु पर्यो। सबै भएर मरु मरिन्छ कि बा भन्ने डर पनि लाग्छ। हो त्यो सर खोरीले खोराले हामीले पितृ मानेका छौँ, कुलपूजा गरेका छौँ, बायो पूजेका छौँ, त्यसभित्रमा के भयो त कसो भयो भन्ने कुराहरू चाहिँ हाम्रो जति पूजा गरेर त्यति दाजुभाइ मर्ने हो, त्यो त हामीले अहिले रोकेका छौँ। देवरमा सर
सुन त मनुखी, सुन त मनुखी, त मनुखीले हामीलाई त्यहाँ सालमा हामीलाई दिन पर्ने हो मनुखी, किन
त्यहाँ सालमा भन्नुपर्छ नि, वरदेवताले भन्नुपर्छ, त्यहाँ सालमा दिनुपर्छ भन्ने कुरा त वरदेवताले दुःख दिएपछि तपाईँहरूले भनेपछि हामीले त्यो दिन्छौँ।
ढिलो गरिस्? मैले पहिले भनेको छु मनुखी, तैँले किन त मनुखीले किन ढिलो गरिस्? त्यस हुँदाखेरि
देवरमा सर
भाइ खलकमा धेरै धेरै हानि पारेर गएको छ है मनुखी, ख्याल राख। अझै पनि
बायो पूजा गरेर चाहिँ हानिकारक भएको छ कि कुल पूजा गरेर हानिकारक भएको छ, त्यो चाहिँ नि छुट्याउनु पर्यो वरदेवताहरूले। हामीले त के जाने सब के बुझेको छ, तपाईँहरूले चाहिँ छुट्याइदिएपछि हामीले छुट्याइदिन्छ।
र त मनुखीले मनुष्यले किन अहिले किन 5 साल 6 सालसम्म किन दिनुहोस् मलाई भोट, किन दिनुहोस्?
बायो पूजा गर्ने कुन दिनमा हो? बायो पूजा गर्ने कुन दिनमा हो? फुल पूजा गर्ने कुन दिनमा हो? देवहरू चाहिँ तपाईँहरूले चाहिँ छुट्याएपछि हामीले दिन्छौँ, नदिएका होइन दिएकै हौ।
मैले आज होइन
जति पूजा गरे त्यति चाहिँ मान्छे मर्ने, त्यही भएर चाहिँ बारन्ता गरेको थियो।
मैले पहिले सिकाएको थिएँ मुनिता। त मनुष्यले अति गरिस्, अति गरिस्, न त बाई पूजा गर्छस् न त फुल पूजा गर्छस्।
त्यो त मान्छे मरे मरे आफ्नो काका बाउ मरे मरे त्यो त बार्न पर्यो।
मर्नुपर्छ।
के गर्ने भन्ने भने हामीले चाहिँ बारेको कारण त्यो
हामीलाई नमानेपछि खान्छौँ हामी खान्छौँ, बुझिस्? अझै खाइदिन्छ, बुझिस्?
देवपुत्रलाई मानिसकेपछि अझ खाने भएपछि के गर्नु त अब? कोहीले भन्छ फुल पूजा गर्नेले बायो पूजा नगर, बायो पूजा गर्ने फुल पूजा नगर भन्छ।
यस
दाजु बजाउने फाक्ला फुल मरिसकेपछि हामीले कहाँबाट पूजा गर्ने त?
यस तैँले चाहिँ
स्याबास,
यस मङ्सिर पूर्णिमा मङ्सिरमा बायो पूजा गर, त्यसपछि
स्याबास, राम्रो हुन्छ भने हामीले गरिदिन्छौँ।
ज्येष्ठी पूर्णिमा कुल पूजा गर, बल्ल बल्ल हुने छैन भने अझै पनि एउटा अझै अझै तँलाई
फुल पूजा चाहिँ के थाहा त हामीले तपाईँहरूले भन्छन् गरेपछि हामीले चाहिँ बुझ्ने कुराहरू।
र हाम्रो साथमा सिकारी छन्, राक्षस छन्, सिरम छन्
देवरमा सर राक्षसले चाहिँ फङ्ग भाइहरूलाई खानुहुन्न, आफ्नो थालमा राख्नुपर्छ।
र बारभाइ बसान छन् हाम्रो साथमा।
यो बेलामा यहाँ पूजा गर, यो बेलामा यहाँ पूजा गर भन्नुपर्छ, हामीले मान्छौँ।
र मेरो मेरो पुरानो मेरो शाखाबाट आएको जाबे झाँक्री उनी छन्।
देवरमा सर हामीले पनि मानेका छौँ।
त्यसपछि बल्ल बल्ल पलाकीबाट बल्ल अहिले चाहिँ बल्ल
राम्रो हुन्छ भने हामीले गरिदिन्छौँ।
भएको छ। र यस यस त्यसले भन्दाखेरि त मनुष्यहरूले किन किन तेर्नेस् त, किन तेर्नेस् त?
पूजापाठमा चाहिँ के के चल्छ गर्नु तेर्ने अब चाहिँ अब तपाईँहरूले भनिदिए पो हामीले चाहिँ तेर्ने कुरा हुन्छ। अब तपाईँहरूले बुझेन भने हामीले कहाँ राम्रो हुन्छ भने हामीले गरिदिन्छौँ। कुन पूर्णिमा कुन पूजा गर्ने हो, कुन पूर्णिमा कुन पूजा गर्ने भन्ने कुराहरू त तपाईँहरू चाहिँ बताउनु पर्छ।
जा उरुलीमा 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 बाई पूजा गर,
होइन होइन, कुखुरा ल्याऊ भन्ने
स्याबास, उरुलीमा, स्याबास स्याबास,
उरुलीमा उभुलीमा कुल पूजा गर बाबु है।
त्योबाट पूजा गर्ने
ल ल,
किन अहिले 5 साल 6 साल हुन्छन् किन पूजा गर्नेस्, किन गर्नेस्?
भयो मसानलाई छ भाले
स्याबास। यो राम्रो हुन्छ कि राम्रो हुन्न भन्ने कुरो चाहिँ हामीले रोकेर राखेको कारण हो।
र
व्रत जान्नुपर्छ भनेपछि चाहिँ हामीले गरिन्छ।
मर्ने मर्ने मान्छे मरे पनि त्यस चाहिँ 45 दिनमा आफ्नो घरकोले टोक्सिने, अरू अन्तरी भाइहरूलाई 13 दिन हुन्छ कि 3 दिन हुन्छ, त्यो भित्र चोखाइदिए त भइहाल्छ।
देवरमा सर भइहाल्छ।
किन लमेटान गर्छ, किन लमेटान गर्छ त मनुष्यले?
अब किन रोक्ने भन्ने कुराहरू त अब रोके रोके छौँ त हामी के गर्नु त अब?
जस्तो
ठिक छ।
तँलाई खान भोक लाग्छ लाग्दैन, सुस्तै हामी पनि हो, बुझिस्? म खाइदिन्छु, अझै खाइदिन्छु,
ल ल, अब हामीले चाहिँ तपाईँहरूले चाहिँ भन्नुहुन्छ त्यसै गरेर हामीले चाहिँ राम्रो हुन्छ, हामीले चाहिँ उर्ले उर्ले पूजा गरिन्छ।
म खाइदिन्छु।
हामीले
मलाई पूजा भोग नदिँदाखेरि म धेरै
उर्ले उर्लेमा हामी पूजा दिन्छौँ, हामीले राम्रो हुनु पर्यो।
हामी एकछिनै गएका छौँ, हामी एकछिनै गएका छौँ, बुझिस्?
के गर्नु त एकछिन भएन, हानिकारक भइसक्यो। हामीले चाहिँ सम्मान गर्नु पर्यो, दाजु बजाउने गर्नु पर्यो। उर्ले उर्ले चाहिँ हामीले पूजा दिन्छौँ, उर्ले उर्ले पूजा दिन्छौँ हामीले।
यत्रो भाइमा जुठो रोकेर हुन्छ, यत्रो भाइमा
व्यवस्था रे।
बाहिरको भाइलाई 13 दिनमा फुकाइदिनुपर्छ, आफ्नो मूल घरमा 45 दिनमा फुकिनुपर्छ, वर्ष दिन राखिनु हुन्छ।
सबै रोकिनु पर्छ भने सबै रोकेको कारण हो। हो गरे हो नि हो।
के मनुष्यलाई अझै खाइदिन्छु।
वर्ष दिन त राख्नु होला।
बल्ल बल्ल थाप्पालास, बल्ल थाप्पालास।
स्याबास स्याबास। पर मेन्ने जब मोरम भयो बक्रा मोरम
भग्रे आधे मोरम
आधाको ताको चाहिँ पुऱ्याएपछि हामीले दिन्छौँ। उरुले पूजा दिन्छौँ हामीले। उरुले मचाने बायो उभुले मचाने कुल चाहिँ हामी पुजिन्छौँ।
मलाई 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 मान्नुहोस् भने
मान्नुपर्छ, मान्नुपर्छ, हामी मान्छौँ, हामी मान्छौँ।
म मेच्छु, म मेच्छु।
उरुली पूजा पूजा पनि दिन्छौँ, तर चाहिँ हामीले चाहिँ छैन पछाडि हाम्रो चाहिँ लिनु नै पर्यो।
हामीलाई हामी त ए घरको त हामी त एकदम ठुलो हामी कुल सतीदेऊ कुलदेऊ बायो र हाम्रो साथमा खेल्ने
स्याबास देवर मास्टर, तपाईँले बताइदिए पो हामीले जान्ने हो, तपाईँले चाहिँ नबताए त हामीले के जान्ने हो? सबै युवा परियो, सबैजना नजाने नबुझेको परियो।
जाबे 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 झाँक्री हाम्रो साथमा छन्।
जाबे झाँक्री हो, जाबे झाँक्री हो, त्यही जाबे झाँक्री चाहिँ बताउनु पर्छ यहाँ। तपाईँलाई सबै थाहा हुन्न, भन्नुपर्छ।
र कहिले कहिले जुठो जुठो भयो भनेर पूजा दिन्नस्, कहिले के भन्छस्, कहिले के भन्छस्, मलाई तोलेको हो, मलाई तोलेको हो, मलाई तोलेको हो, मलाई तोलेको हो, मलाई तोलेको हो।
त्यो त बारन्दा गर्नु पर्यो नि। कहिले के भन्छ, कहिले के भन्छ, कहिले के भन्छ मान्नु पर्यो। देवर मास्टर, हामी दिन्छौँ अहिले।
खोज्छस् मलाई, म खाइदिन्छु, अझै खाइदिन्छु।
देवर मास्टर पठाइदिनु हुन्न, अब मार्नु हुनुहुन्न, अब राम्रो गर्नु पर्यो। बरदेवता त राम्रो सेवा सेवा लिनु पर्यो। उर्ली उभुली चाहिँ पूजा दिइन्छ हामीले
मैले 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 पहिले भनेको,
भनेको भनेको खै त
उरुलीमा उरुलीमा बायो they, उरुलीमा कुल्चे भनेको मैले भनेको खै खै खै।
बायो फुल्दै भनेको मान्छे मरे मरिछ कहाँबाट पुग्नु त भनेर मान्छेले बार्नुपर्छ भन्छ। त्यही भएर एक घर चाहिँ बार्ने, एक घर चाहिँ
यस्तै यस्तै गरिस् भने, यस्तै गरिस् भने तेरो कुलभित्र एउटा मैले खान्छु, खान्छु, मैले खान्छु। र लम्बै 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 तँलाई दाजुभाइमा चुठो भनेर रोक्छस्, रोक्छस्।
खानु हुन्न। हामीले चाहिँ देउभित्र पुजिन्छ, उर्ली उभुले पूजा गरिन्छ, खानु हुन्न।
र एक चाहिँ के भन्छ,
अब खायो भने यस्ता पाए पूजा पुजिन्न, केही पनि गरिन्न।
नपुस नपुस नपुस, हामीले खान्छौँ, नपुस नपुस, मलाई खानु।
मान्छे मरे मरे पूजा गरे गरे कहाँ हुन्छ? मान्छे मरे मरे पूजा गरे गरे कहाँ हुन्छ?
यस मनुखीले के भन्छ त, कसो गर्छ त भनेपछि रक्सी खाँदा पूजा दिन्छु, यस्तो गर्छु उस्तो गर्छु भन्छ।
सेवा
र रक्सीले छोड्यो भने त्यसको मुखबाट बगे पनि छुट्दिनँ।
पूजै गर्दैन भन्छ। त्यसमा मुझे काहीँ कुरा हो?
हेर मनुखी, है है, यस भन्दाखेरि
ठिक छैन, बरदेवताले ठिक भन्नुहुन्छ, त्यही हामीले मान्छौँ। रक्षा खाएको कुरा होइन,
घरमा रथालिङ भाटाभिङ भएको छ।
पारेको छ यहाँ।
हेर मनुखी है,
अरू रक्षा खाएर मरेको त यहाँ ठिक छैन। बरदेवताले मानिदिएपछि हामीले पनि मान्छौँ, हामी मनुखे हो, त्यसमा चाहिँ हामीले मान्छौँ।
र हामी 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 बायो हौँ, हामी बायो हौँ, हामीले पनि जान बान खान्छौँ, हामीले पनि खान्छौँ, हामीले खाएकै हो।
कोही हानिने बेगर भनिने बेगर भनेको सेबास
र खाए पनि नखाए पनि एक पिट कुरा हुनुपर्छ, दुईटा कुरा हुनु चाहिँदैन।
हुनु हुन्न हुन्न,
मलाई लोभाएर लोभाएर थप्काएर लोभाएर गर्दाखेरि यस मैले हानि नोक्सान गरेको म हो बाबु है है।
थकाएर बोलाउनु हुन्न। सेबास ठिक छ। अब उर्नु उभुली चाहिँ हामी पूजा दिन्छौँ। अब चाहिँ हाम्रो दायाँ बायाँ बगलमा छ नि केही हामी नोक्सान हामी दिन्छौँ, पूजा दिन्छौँ। त्यही भएर तपाईँ बरदेवताले चाहिँ दुःख दिएको कारण त्यो, बरदेवताले दुःख दिएको कारण के हो त भन्नु? हामीले दुःख दिएको कारण त्यो हो।
अहिले पनि फेरि त्यस्तै पोहोरको जस्तो लकडाउन फेरि सुरु हुनेछ। त्यसमा तैँले चाहिँ लकडाउन छ भनेर पूजा नदिँदाखेरि अहिले कति
नोक्सानी भइसकेको छ।
नोक्सान भएको छ। यति खेल गर्न सक्दिनँ मैले कि यस लकडाउन बिमार यताउति हटाउने के गर्ने भन्ने कुरा हाम्रो हामीलाई छ, हामीलाई छ, हामीलाई पुज्छ, हामीलाई पुज्छ।
स्याबास, स्याबास स्याबास। हामीले बुझिन्छ। अब तपाईँले जाने भने जस्तो गर्नु पर्यो, त्यो अनुसारमा हामीले जाने त्यो पुजिन्छ।
हामीले जे भने के, हामीले जे भने के गर्न सक्ने हामी छौँ।
हामीले दसैँ बच्चामा लकडाउनको के भन्नु भयो?
हामी हामी कुल सजिदेऊ सुदेऊ कुलदेऊ भएको के हो त?
पूजा दिने हो लकडाउन भए पनि।
के हो त?
हामीले घरमा हेरौँला, हेरचाह गरौँला भनेर हामी सजिदेऊ कुलदेऊ बायो भएको हामी हौँ है मनीषा।
हो देवर मास्टर, राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ। पायो यसलाई राम्रो दिने भने हामीलाई राम्रो होला भनेर हामीले यति वर्ष जाने पूजा गरिरहेको छ। अब पनि मान्छे मरे पनि हामीले पूजा दिनुपर्छ। एक घर जाने पूजा एक घर जाने मर्ला
अहिले कुल पूजा गरेर भने कुलभित्रमा एउटा सिधै जानेछ भने चाहिँ ख्याल राख। अहिले कुल गर्ने भने अहिले कुल पूजा भित्रैमा
मान्छे मर्छ।
एउटा जानेछ।
मान्छे मरेपछि हामीले कुल त पुज्नु पऱ्यो करे। एक घरलाई छ नि एक घरलाई बार्ने हो, अर्को घरलाई बार्ने।
कुल मान्न हामीलाई मान्ने पनि जान्छ, हामीलाई मान्ने पनि जान्छ,
सेवा पुरा ठिक हो।
हामीलाई मान्नुपर्छ। हामी त घरको त मुली हामी मरिन्छ है।
राम्रो गर फेरि
अलिकता म थपनामा बसेको, म चाहिँ अलिकता
आजको पूजा कसो हुन्छ त्यो पनि जाने विचार गर्नुपर्छ।
दोदरले खनिदिँदाखेरि अलिकता मेरो चेला चाक्रोहरू पिसिने
सबै सानो जग्गाहरू
गए, त्यसमा अलिकता दुःख परेको गएको छ। र आइन्दामा अब अलि राम्रो आफ्नो शिरमा, शिरभन्दा तल नगर, शिरभन्दा माथि राम्रो ठाउँमा बनाएर कसैले नचलाउने कसैले नढक्कने ठाउँमा थपना गरेस्। सकेसम्म राम्रै
अहिले यो छ नि ठिक छ कि छैन?
मन्दिर गरेस्। त्यस दोदरले एक दुई घच्चा हान्दाखेरि मैले त्यसलाई परै रोकिदिएँ मरिता, बुझिस्?
देब्रो छ छ
यति मेरो शक्ति छ। त्यसलाई यस मेरो बिर्से ढलाइदिएको भए त्यसलाई म ढलाइदिन्थेँ, बुझिस्?
फुक्लुको तल भने हिँड्थ्यो र अब के गर्ने एउटा अब
मेरो बिर्सेलाई राख्दैछ, ठिकै छ। र अलिकता मेरो बालबच्चाहरू किच्चे पिच्चे र त्यसलाई पनि हामीले अलिकता दुःख दिएको हो मनिषा।
छ छ देब्रो सर,
आजको
देब्रो सर
पूजा चाहिँ यो ठानी चाहिँ अलि चाहिँ अस्थायी जस्तो भएको छ।
के गर्ने अस्थायी भयो। अब दोजोले हान्थ्यो, माथि सार्नु पर्यो।
र अब मेरो शिरमा माथि शिरमा बनाई सानो मन्दिर पनि बनाइदिएँ, मैले त्यो मन्दिर
यसलाई तलमाथि के गर्ने हो?
ल ल बनाइदिन्छ गर्दा त।
बनाइदिउँला।
मन्दिर बनाइदिएँ, वरिपरि थान बनाई, बिचमा माउलोमा मन्दिर बनाई राम्रो हुनेछ।
अरू माथि सार्ने कि माथि चाहिँ सार्नु पर्यो?
माथि सार, माथि सार, माथि सार, यस हाम्रो शिरमा माथि सार
देब्रो मास्टर तल सार्नु भएन के सबैलाई ठिक हुन्छ भने।
सक्छस् भने बायोको दायाँतिर सतीदेव कुलदेवको देब्रेतिर मन्दिर बनाई
बनाउँला बनाउँला, हामीलाई राम्रो हुन्छ भने हामीले बनाइदिन्छौँ।
राम्रो राम्रो हुनेछ। तल झारेपछि पनि नराम्रो हुनेछ है मनिषा।
फेरि पूजा दिए त पग्ला पुग्ला जब मर्ला, फेरि मऱ्यो भने काम छैन। माथि त्यहाँबाट मसला हामीले माथि जाने तल त ठाउँै छैन। माथि सार्नु बाहिर जाने काम गर, हामीले चाहिँ भनेको मान्छौँ। तिम्रो जाने बालबच्चाको चाहिँ गर्नु हामीले।
मनुखीले एक जोतो एक मोटो कसैको चित्त नदुखाइकन राम्रोसँग दे. हामी खुसी छौँ, हामी खुसी छौँ।
त्यो देवर त हामी गरिन्छ।
मनुखीले हामीलाई भोग दिएपछि हामी खुसी छौँ भनेर। र अलिकता तारिन जाँदाखेरि धेरै इच्छे
भोग दिने त पग्ला पुलो मान्छे मरेर नि, फेरि भोग दिने गर्ने मान्छे पग्ला पुलो दाजुभाइभित्र मरेर फेरि ठिक हुन्छ भने
र पूजा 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 तारी पूजा तारी तैँले पूजा तारी पूजा तारिस मैले भोग खान पाइनँ, मैले भोग खाएँ है मनु हो। त्यही पूजा गरी नाश भने मैले मनु टिकै भोग खाएर छोड्छु है मनु हो।
आजको भोग ठिक छ कि छैन? पछि होला फेरि। देब्रे मसला खानु पर्छ नि
सुन त मनिख्यो, आजको पूजा पहिलाको पूजा राम्रो भएको छ, दोस्रो पूजा अलिक बिग्रेर गएको छ मनिषा।
हजुर।
त्यो चाहिँ नौसिंगे चाहिँ अलिकता बन्दमा परेको रहेछ मनिषा। त्यस हुँदाखेरि अलिकता पूजा नराम्रो भएको छ मनिषा है। खेलका
दोस्रो पूजा कसको फर्स्ट पूजा आफै सक्यो नि त।
सुन त मनिषा,
देब्रे मसला
अरू पूजा चाहिँ हाम्रो पहिला हाम्रो जाबे आर्मा चाहिँ हाम्रो राजा खेल्छन् जाबे आर्मा, त्यसको पनि पूजा राम्रो भएको छ।
जाबे आर्माको
र तिनको साधना खेल्ने दैनीको पनि राम्रै भएको छ।
राम्रो भएको छ जाबे आर्माको।
र अब त्यहाँ बाँसको कुरा काटिस पनि त्यसपछि छिरमलाई दिए, त्यसपछि सिगारीलाई दिए, त्यसपछि राक्षसलाई दिए, र लास्टमा हाम्रै चुर्नीलाई, हाम्रै कुलभित्रको चुर्नीलाई हरियो ध्वजा र सकेसम्म ठिक्क ध्वजा, नभए हरियो ध्वजा र पहेँलो पुथीले भोग्दै छैन बिदा है।
देब्रे मसला दिएको छ, दिएको ठिक छ, दिएको छ। चुरुनलाई के भयो? भर्खर दिएको छैन भन्नुपर्छ। तपाईँहरूले भनेपछि हामीले दिइन्छ।
अलि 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 बिसर बासर हुन गाछ है गर्नु हो अलि अलि बिसर बासर हो है।
देब्रे मसरी अब जानेको छैन, बुझेको छैन। तपाईँहरूले चाहिँ अब यसो चाहिँ
किन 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 मनु किन
तपाईँहरूले भन्दै हामीले गर्ने हो।
यसमा कचुर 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 तराई यस कचुर कचुर तराई यस कचुर कचुर फुलफाल हुन गयो कचुर तराई ये है।
कचुरको कचुर कचुर ल्याएन, कचुर कचुर ल्याएको छ। दैनी चुरुलाई भइदियो क्या? ठकिएला भुलिएला भनेर जाने आफूले जाने अरू जाने व्रतले दुःख दिएको
त्यसमा पछि मसान 12 भाइ मसानलाई भोग दे र त्यसपछि दुल्ला वन भूमिलाई धुप ध्वजाले माङ है मनु हो।
बाह्र मसला कहाँ हो? के हो? भोग्नु भोगी भएन। बाह्र मसला कहाँ हो? भोगेर आज भोगी भएन। अरू बेटी भयो होला, बाह्र मसला भोगे भएन।
भाइ मसानलाई लास्ट पुजामा दोक्तामा 12 भाइ मसानलाई कालै धुप कालै ध्वजा गराएर धुप ध्वजा गराएर पूजा देश लास्टमा हात खुट्टा धोएर बल्ल पूजा दे है।
राखेको छ कालो बाह्र मसला राखेको छ। अन्तिममा हो कि अगाडि नै हो?
मैले भनिसकेको छु लास्टमा बाह्र मसाललाई हात खुट्टा धोएर
लास्टमा हो देवर मसर
कालो धुप कालो ध्वजा कालो रोटी
कालो धुप कालो ध्वजा बनाऊ।
कालो नौबेद बनाएर पूजा दिएछ मैले लास्टमा है।
हो देवर मसर
सुन त भनेको, सुन त भनेको।
अझ पनि भुलचुक भएको छ कि के भएको छ? हो देवर मसर।
अब त्यो सालमा एक साल बाई पूजा उरुलीमा उबुलीमा कुलामको पूजा गरेर छ भनेदेखि धेरै ताकेको छ भनेर ख्याल राख।
उब्लीमा चाहिँ हामीले चाहिँ के भन्छ कुल पूजा गरेको छ, उरुलीमा चाहिँ त्यही चाहिँ बायो पूजा गरेको छ। त्यसलाई राम्रोसँग चाहिँ सेवा गर्ने दाजुभाइको सेवा पूजा गरेर पुग्नु पूजा गरेर पुग्नु भएन।
ल गयो बायो नि गयो खतम।
कान्छा मलाई भनेको आमा खतम।
किन जान्नेको कान्छाबालाई रोक्नु पर्दैन।
यहाँ मसाले पूजा गरेर अब
ए मसानलाई यो राखौँ के कान्छाबा, यो मसानलाई होइन त्यसलाई यहाँ राखौँ। मसान त्यो भन्दा यो अझ कालो छ मसानलाई।
ब्ल्याक।
त्यो छिर्बेरे छ, यो राखौँ मसानलाई। ल ल ल मान्दै। ल।